So all right guys, all right, welcome back to another episode of Pawan Vlog. Hope सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। आजको भ्लग चाहिँ स्टार्ट मेरो अर्घाखाँचीको के रिसोर्ट भन्छ समथिङ, रिसोर्टको नाम चाहिँ बाहिर गएर याद आउँछ साथी, रोक्नुहोस् है। ट्याक्क लाएर हामी चाहिँ अहिले अर्घाखाँची जिल्लामा छौँ। ट्याक्कै सुपादेवलाई दर्शन गर्न आएको। अनि साँझ कति 11 बजे आइपुगेको थियौँ। अनि यो होटलको नाम चाहिँ के हो त्यो मलाई थाहा छैन। अनि यहाँ देख्छ त बुद्धको मूर्ति। अनि होटल चाहिँ यो हो। अनि यहाँ चाहिँ हामी टक्क साथीहरूको फोटो सेसन चलिरहेछ। यही मुलुक खाने फोटो सेसन, मुलुक खान्छ मुलुक। क्यामेराम्यान किन यस्तो फुस्रो देखियो साथी?
राम्रोसँग मिलाउनै पाएन क्या।
के हेर्नु सक्नुहुन्छ साथी, वेदर पुरो एकदम क्लियर चैट छ। त्यहाँ माथि बन्दै हो कि बनिसक्यो? बन्दै रहेछ क्या त्यहाँ माथि। ओहो, अहिले चाहिँ हामी जस्ट नारेपानी रिसोर्टको बाहिर छौँ। देख्नु फुलहरू चाहिँ यस्तो दामीसँग छ, एउटै बुट्टा होइन, कस्तो थरी थरी फुल छ। ट्याक्क यो कलरको फुल भयो, यो कलरको भयो, ट्याक्क लाएर। अनि केटाहरू 3-4 जना नुहाएर आउनु बाँकी छ। अनि यहाँ चाहिँ बुद्धको मूर्ति। अनि वेदर चाहिँ यस्तो दामी, यस्तो टपमा यति चिसो छ, यति चिसो गाइस, कुरै छाडिदिनुहोस्। यस्तो आनन्द, यति मजा आयो हिजो आज। आउनु त हामी कहाँ गोरसिंगे सुरुमा बस्ने भन्यौँ, हल्का माथितिर अनि धेरै धेरै ठाउँ पाइन्छ भन्दा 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 लास्टमा यहीँ नै आएर रोक्यौँ हामी चाहिँ। यहीँबाटै मुलुक खान्छ मुलुक, मुलुक खाने फोटो हो। तर फोटो अलिकति 0.5मा सानो भस्मी भइगयो क्या।
त्यही त, नानी अर्को पनि हाने त्यहाँ।
बल्ल त क्यामेराम्यान आयो, क्यामेराम्यानको स्वागत छ यहाँ। त्यहाँ भन कि साथी, के खाने हो, चिया खाने हो के खाने रे?
के बनाएन र?
अह, तिमी नआउँदै नआउनु पऱ्यो।
होइन, तिमी हान न, तिमी हान न। राजु, फोटोमा हानिस्।
त्यसलाई हाल्नु।
ठिक छ साथी, कस्तो लागिरह्यो यसो आफ्नो अनुभव भन न, कस्तो लाग्यो नयाँ ठाउँ?
बल। कस्तो अनुभव? हिजो आइयो बस 10 किलोमिटर 10 किलोमिटर और भन्दै भन्दै पुऱ्याइदियो मान्छेहरूले 50 किलोमिटर माथि यहाँ सुपदेवराले मन्दिर दर्शन सिधै।
सुभाष सरले त्यही त भन्थ्यो कि तपाईँले अघिबाट आधी घन्टा आधी घन्टा भन्नु भयो, हामी त भस्सकै हिँडिसक्यो भन्नुहुन्थ्यो। Coffee, you're under CCTV surveillance reception. ल गाइस, हामी चाहिँ बिहान यसो फोटोसोटो खिच्यौँ। अब चाहिँ टक्क चिया आइसक्यो, चिया खानुपर्ने छ। अनि हाम्रो रुपेश साथी आइफोन लिन गयो, अझ आइपुगेनन्। आइफोन लिन तिमी कहाँ गयो भन्ने कुरो हो। अनि यहाँ चाहिँ हाम्रो ह्यान्डसम HNSUM हस्कै हुन्न।
हस्।
ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
हिजो अलिक ढिला भयो क्या हाम्रो।
किन के भयो?
हामी होइन, प्लान बनेको।
प्लान ढिला बन्यो कि?
प्लान ढिला भने नि हामी भालुबाङबाट 6:30 बजी हिँड्यौँ, त्यही भएर 7 बजिसक्यो भालबाङ।
7 बजिसकेको थियो। केटाहरू त नेपालगञ्ज स्टेसन चाहिँ बालबाङमा बन्छ नि।
सही हो गाइस, देख्न सक्नुहुन्छ भ्यू। अनि यहाँ चाहिँ यहाँको दाइ हुनुहुन्छ हाम्रो
म जम्मा भएर हिँड्दा अलिक ढिला भयो।
हल्का।
काम कि शुक्रबार अब एउटा साथीको काम भ्याइएन।
ल गाइस, फाइनली अहिले चाहिँ हामी सबैजना रेडी भएर निक्लिन आँटिसक्यो। यहाँ चाहिँ हाम्रो रुपेश साथी छन्, सबैजना साथीलाई बहुत देखाइरहेको छ नि भिडियोमा, किन यो भनेको माया हो तिम्रो लागि मेरो भित्र सच्चा माया।
हाम्रो लागि छैन, हाम्रो लागि माया छैन, रुपेशलाई मात्रै देखाउने।
तिमी पनि बहुत देखिरहेको साथी। रुपेश डार्लिङ अलिक क्युट छिन् क्या, तिमी ह्यान्डसम छौ नि, क्युट छिन् रे।
सुभाष।
सर के छ हालखबर, कस्तो लाग्यो नयाँ ठाउँ?
एकदम राम्रो।
किन लाज बनाए जस्तो छेक्नु त पुरै स्त्री।
होइन, यस्तो भनेको क्या, पुरा एकदम राम्रो छ भनेको क्या।
ए सही हो गाइस, सबैजना यहाँ रेडी भएर अब चाहिँ हामी चेकआउट गर्छौँ।
त्यो दामी छ यार चस्मा त।
होटल चाहिँ यो वेदर चाहिँ यस्तो दामी छ माथि माथि, तर अलिक तल तल जाँदा उस्तै गर्मी हुनेवाला छ। यहाँ चाहिँ हाम्रो सुभाष सर हुनुहुन्छ, मेरो भिडियोमा स्वागत छ तपाईँलाई।
धन्यवाद धन्यवाद, thank you, Muri Muri thank you.
यता खिच न, यता यता आएर न।
होइन, यता ठिक छ। अनि यता यता अँध्यारो आउँछ कि हात मात्रै खिच ल, त्यसमा ठिक छ।
ए सही हो। ल
खाइदिन्छ नि त हामीले।
ल फाइनली गाइस, अहिले चाहिँ हामी यहाँबाट निक्लिन आँटिसक्यो, सबैजना स्ट्यान्ड बाई। अनि यहाँनिर चाहिँ हाम्रो के छ आजको माहौल एकदम रमाइलो भयो हिजोको रात बिहान, अनि मौसम धेरै राम्रो।
एकदम रमाइलो, एकदम राम्रो भयो।
उहाँ चाहिँ फोटो सेसन अझै सकिएको छैन।
एकदम राम्रो।
हाम्रो बाइकहरू तल स्ट्यान्ड बाई अडिरहेको छ। प्रभुको बाइक जय होस्। ल जाउँ त, लागौँ यो ठाउँलाई छोडेर पुनः फेरि यही ठाउँमा आउने के भन्छन्, बाचा त भन्न सकिन्न बारे, आउन सकिएला, आएपछि यो बाइक अन्त उपाय हुन्न।
बाचा गर्दै हामी फेरि फर्किन्छौँ। आएँगे।
ल लाग्यो गाइस अब मोटो भ्लगमा।
ल अङ्कल है, राम्रोसँग बस्नु होला।
गाइस अब ओ पछा छौलो साथी यार।
ए भिडियो बना त रवि।
अब भिडियो बनाउँदै हिँड है, सबै आफ्नो आफ्नो भिडियो बनाउँदै।
यसो यसो भिडियोको प्रयोग गरौँ है साथीहरू।
मोबाइल ल्याऊ, भिडियो बनाउँछु।
पता छ नि त।
तलबाट भिडियो बनाउँदै हिँड।
भिडियो बना ल।
ल गाइस, अहिले चाहिँ हामी माथि यो के डाँडा रे, कुन ठाउँ रे सर यो? नरपानी नि, नरपानी। नरपानीबाट अब डाइरेक्ट हामी जान्छौँ सुप्पा देउराली दर्शन गर्न। अब हामीलाई केही नभए नि त्यहाँ 2 घन्टा लाग्छ होइन?
2 घन्टा लाग्छ मजाले।
यता फोटो खिच्नु, यता पूजा गर्ने, लाइन लाग्ने, माथि झुलुङ्गे पुल। ओहो प्रभु, हरिओम हरिओम भन्ने भइहाल्छ। एयरपोर्ट छ क्या यहाँ पनि? एयरपोर्ट जस्तो देखिन्छ त त्यो त। हेर्नु त्यो खुल्के डाँडा एयरपोर्ट जस्तो देखिन्छ है। पुता हेर्नु है, अलि तलबाट, अलिक तलबाट, थोरै तलबाट।
त्यो होइन सर,
होइन? ल आहा, चिसोले हान्यो यार।
लास्ट यार।
हिसाब कस्तो हो त चिसोले हानेर। यो हावालाई लैजान देऊ। ल गाइस, यहाँ चाहिँ धेरै छैन, 2 किलोमिटर होला। आज हामी त कति 7-8 बजे दर्शन गर्ने भने 10 बजीको। यही हो केटाहरूको पारा, फोटो खिच्दा के के गर्दा मनले मान्दैन। डालीमा चिल बस्यो चिल बस्यो, बैगुनी मायासँग दिल बस्यो दिल बस्यो। ल फाइनली गाइस, अहिले चाहिँ हामी सुप्पा आइसक्यो, देख्न सक्नुहुन्छ अगाडि पार्किङहरू। अनि यहाँदेखि माथि चाहिँ ऊ झर्ने, के चढ्ने रे, झुलुङ्गे पुल। अनि अगाडि देखिरहेको मन्दिर सुप्पा देउराली मन्दिर, देउराली मन्दिर। यो हावालाई। ल फाइनली गाइस, अहिले चाहिँ हामी टक्कला स्वर्गद्वारी, अरे सरी अर्घाखाँची मन्दिरमा आइसकेका छौँ, सुप्पा देउराली मन्दिर। यहाँ चाहिँ भिडभाड हिसाब त पुरै राति हामी 11 बजी आउनु पुरै खाली थियो, सुनसान, ओन्ली कुकुरहरू एभाइलेबल थिए। अहिले चाहिँ पुरै मान्छे मात्रै एभाइलेबल छन्। होइन सादा हिसाब जानु कसरी पुरै
5वटा कुकुर थियो त्यति
5वटा अलिक बढी थियो क्या।
कोही थिएन अहिले पुरै।
अहिले त पुरै खुल्ला आनन्द। माथि के रहेछ त्यस्तो स्पोट, अनि तल चाहिँ मन्दिर हल्का भिडभाडै छ जस। यहाँ चाहिँ जाऊ साथी, किन के किन्नु पर्ने तिमीले? ल गाइस, यहाँ चाहिँ हाम्रो रवि सर गएर के किन, रवि सरले गएर किन्नुहुन्छ, जानु सर किन्नु पूजा सामानहरू जे माग्यो त्यही पुरा हुन्छ गाइस। तेरो सबले यहाँ चाहिँ सामान किनिसक्यो। साथी के माग्ने हो?
मनमा हुन्छ।
मनमा छ नि त्यो कुरा, भन्नु भएन, सेयर गर्नु भएन सबै कुराहरू।
थाहा पायो भने त नपाओस् भनेर भनिहाल्छ नि यार।
ए त्यो त किन त्यस्तो गरौँ ला के अब।
फोन हान न, तिमीले हाल्यो भने त दुनियाँले हेर्छ।
ए सरी, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। यहाँनिर हामी चाहिँ पूजा गर्नको लागि एकदम रेडी भइसकेका छौँ। अनि अगाडि मन्दिर, भिडभाड त लास्टै छ यहाँ चाहिँ। अरू दिन अलिक कम छ नि भिडभाड,
अहिले बर्खा भएर अलिक कम छ।
पछि लास्टै भिड हुन्छ, खुट्टा दिने ठाउँ हुन्न।
पूजा गर्न नपाएर बाहिरबाट दर्शन गरी जान्छ।
अहिले त खाली छ नि, पूजा गर्नु पाइन्छ मजाले। ल वेटिङ गरेपछि पूजा गर्नु पाइन्छ अरे।
जाने होला नि।
यहाँ आउँदैन।
केटा हो, यो फिर्ता गरिदिनु।
सानो ठाउँ
सो गाइज, अहिले चाहिँ हामी टक्क लाइनको वेटिङमा छौँ। सबैजना देख्नु त दर्शकहरू, दर्शकलाई के हुन्छन्, के हुन्छन् भगवान्को पूजा गर्नेलाई?
भक्तहरू।
भक्तहरू हो, सही, यस भक्तहरू, भक्तजनहरू ए दौड हुन्छ। अहिले चाहिँ के अरे बर्खा कारण हल्का मान्छे चाहिँ कम छ, न त अरू बेला त वाइल्ड भिड हुन्थ्यो, त्यही हल्का पालो चाहिरहेको। अनि यता देख्न सक्नुहुन्छ लाइनमा ओहो फ्यामिलीसँग कुरा गराउँदै हुनुहुन्छ दर्शन।
लाइनमा छौँ, लाइनमा।
अनि यहाँ पुरै साथी ह्यान्डसम ह्यान्डसम देखि यहाँ त के हो।
हामी 6 बजीदेखि लाइनमा बसेको छौँ, पालो आएन अझ। बिहान 6 बजीदेखि।
सही हो गाइस, सही हो। जान्छ अगाडि भ्यू, बाँकी अलि भित्रै गएर देखाउँछु कहाँ कहाँ के के छ भनेर, देखाउनु पाएसम्म।
झुट बोली बोली मन्दिरमा घुसिरहेको
ल गाइस, अहिले चाहिँ लगभग लगभग मन्दिर चाहिँ के भन्छ, मन्दिर गेटमा चाहिँ पुगिसक्नु लागेको छ। यहाँ त लाइन चाहिँ एकदमै लामो। अब जुत्ता सुत्ता छडाउनु पर्ने छ, साथीले छडाइसके। दर्शन गर्नुहोस् मेरो युट्युब भिडियोबाट भए पनि हजुरहरूले। चस्मा लाउनै पर्ने हो साथी,
चारवटा हात छ मेरो।
लाउनै पर्ने थियो, चस्मा थिएन होला नि त्यति बेला नि, थिएन, त्यस्तो गर्नु पनि जरुरी थिएन।
माथि
छोपना
ल गाइज,
जुत्ता सराउनुहोस्।
ल गाइज फाइनल अहिले चाहिँ हामी टिका सिका मन्दिरमा पूजा सुजा गरेर आइसक्यो, सब चिजहरू प्रसाद घरको लागि किनेर। अब चाहिँ यहाँ खाना खान्छौँ हामी, त्यसपछि चाहिँ लाग्छौँ। अझै डिसिजन फिक्स छैन हाम्रो माथि के अरे झुलुङ्गे पुल पनि जाने, त्यसपछि साथीहरू चाहिँ लुम्बिनी जाने भन्नुहुन्छ, उहाँलाई चाहिँ लुम्बिनी जाने मन लागिरहेको अरे। Let's see वेदरले साथ दिन्छ कि हामीलाई भन्ने कुरो हो। पानी परेर भएर सिमसिम सिमसिम सबले गेटअप चेन्ज, मुस्कानै मिठो क्या तपाईँको त। ल गाइज अहिले चाहिँ हामी टक्क लागेर झुलुङ्गे पुलतिर जाँदैछौँ, खानासाना खाएर पूजासुजा सब set. Now we are moving suspension bridge के भन्छ नि, सस्पेन्स ब्रिज के भन्छ नि, सस्पेन्सन ब्रिज नै भन्छ हो। त्यो अर्को मुद्दा मिलेन, हाम्रो विशेष मुद्दा थियो एउटा।
मुद्दा मिलेन होइन।
म ए हिर स्पाइसेप देखाइदिनु साथी, अब ट्राइसेप, यही मुलुक खान्छ मुलुक। सही हो गाइस, अहिले हामी खानासाना खाइसक्यो। अब चाहिँ हामी एकछिन माथि डाँडामा लाग्छौँ, अनि देख्नुहुन्छ माथि झुलुङ्गे पुल, यहीमा जाँदैछौँ। अब के के हुन्छ हजुरलाई देखाउँछौँ। अनि यता देख्न सक्नुहुन्छ तल खोला,
बिचबाट लिएर आइदिएन नि धेरै।
खोला देख्न सक्नुहुन्छ। अनि उतातिर त पानी परेको छैन, माथिल्लो बेडतिर पानी परिरहेको। हामी तल जाँदै गर्छौँ, पानी त पर्दैन त्यति साह्रो। कस्तो लाग्छ साथी?
चाहियो खाना चाहिँ मिठो थियो।
खाना मिठो थियो। ल फाइनली गाइस अहिले चाहिँ हामी सुप्पा देउरालीको माथि टपमा रहेको झुलुङ्गे पुलमा आइसकेका छौँ यहाँनिर। अनि यो मेरो ब्याक साइडमा देख्नुहुन्छ सुप्पा देउराली माताको मन्दिर। अनि यहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ ह्यान्डसम ह्यान्डसम। अरू चाहिँ उता आए फोटो सेसन गर्दै आइरहनु भयो। अनि तल बाटो, अनि यहाँ चाहिँ हल्का पुल हल्लिरहेको अवस्था छ,
हामी देखिन्छ नि त
यहाँबाट मोबाइल खस्यो भने कति पुग्छ होला?
अलिअलि थोरै छ, चुस्स छुस्स छुस्स डर पनि लागिरहेको मलाई चाहिँ, त्यति साह्रो त होइन, अलिअलि तल हेर्दैन म, तल हेर्दा त डर लाग्ने रहेछ बड्डा, माथि हेर्दा खास के हुन्न।
मोबाइल खस्यो भने के हुन्छ? हेर मस्त मिलाएर
ए देख्न सक्छ मन्दिर, सुप्पा देउरालीको मन्दिर। सही हो गाइस, ओहो
माथि म्यानेज गरेको छैन कि छोड्यो कि तिमी फेरि हरेक ठाउँमा गएर कमी ननिकालेको छोड्नु यस्तै हो।
सही हो,
आउने भए तल कम्प्लेन गर, नत्र त अलिअलि भयो भने यति भयो भने
तल धेरै नहेर।
यहाँबाट
ल गाइस फाइनली अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ। अल सेटअप। यहाँदेखि कति बज्यो?
घन्टा होला धौला जस्तो छ यार।
हँ आज अलिकति धौजो हुन्छ, आज अलिक धौ हुन्छ हामीलाई।
हिजो त धौरी भएन अहिले।
ठ्याक्कै 2:12।
गोप्रो अन भइसक्यो।
यस let's go.
Charge कस्तो हुन्छ यसको?
चा ठिकै हुन्छ, ठिक ठिक हुन्छ।
आइरहेको छु भिडियोमा।
त्यो मगाएँ है, त्यो क्यामेराबाट मगाएँ क्या,
भन्नु ल्याइदिन्छु मलाई।
आउँछ रे फिक्स हो।
आउँछ, आएन भने यहीँ किन्न लगाउँछु त्यसलाई।
ए जाउँ
ब्यालेन्स सर अभी
बिस्तारै बिस्तारै जाऊ, तिमी किन दौडाइरहेको?
यताउता यस्तो
तल ठिक छ, पछाडि अड्ड्याउने गरी
यो अलि टाइट।
ल, हामी लागि आउँदै गर्नु होला बिस्तारै है।
होइन सँगै जाउँ बिस्तारै। नुहतार म राजु ल्याऊ मोबाइल।
ल फाइनल गाइस अब यहाँबाट चाहिँ हामी निक्लिसक्यौँ। हाम्रो देउराली माताको दर्शन गरेर सबैको रक्षा गर्नुलाई माता, केही भुलचुक भए माफ गर्नु होला हामीलाई।
जय माता दी।
अब चाहिँ हामी यहाँबाट लाग्यौँ,
फेरि भेटौँला कुनै दिन, समयले सबै कुरा आयो भने।
त्यही हो। देउराली डाँडाको शीतल हावामा मलाई धेरै नअल्झाउ है। हिजो हेर्नु त्यो अलिकति माथि चढ्दा कस्तो चिसो चिसो हुँदै गइरहेको थियो।
यहाँ के गर्मी महिना नि यस्तै, जाडो महिना नि यस्तै, जाडो महिना त झन् चिसो हुन्छ होला।
यस्तै हो सर यहाँ जाडोमा तपाईँको के हुन्छ, चिसो चिसो हुन्छ, तर घाम चाहिँ टाट्ठ देखिन्छ के,
टाटै लाग्छ
किनभने तल चाहिँ हुस्सु लाग्छ, यहाँ चाहिँ लाग्दैन त्यस्तै। अनि गर्मी फेरि यहाँ हुस्सु लाग्छ मस्तसँग, आनन्द हो कि बस्नलाई त, पहाड जस्तो त आनन्द कहाँ होला र,
यहाँ त कति बेला पानी परिदिन्छ ठेगानै हुन्न।
ठेगानै हुन्न सर। हो
यो कुन जिल्ला रे सर?
अर्घाखाँची जिल्ला।
अर्घाखाँची।
कुछ अनोखी वाली मजा आ रहा है गाइस, बस पीछे के ब्रेक नहीं लग रहा है और सब बढ़िया है।
यहाँ ठन्डा छ।
बहुत बढ़िया मौसम त बहुत धेरै राम्रो छ क्या हैन। त्यही हो, पानी नपरोस्, पानी पऱ्यो भने घरहरू भएको ठाउँमा परोस्, ओत्तिन पाइन्छ, नत्र त लभलीसँग भिज्ने हामी त। हेर्नु न पानी कहाँ कहाँबाट चुवा छ यार, हेर्नु त।
देख्नु
होटल
खाना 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 क्या मजाले बसेर खाइरहेको खेतले
हेर्नु हेर्नु गाउँ यस्तो मस्तसँग तल खोला अनि धान सर हेर्नु होइन, क्या मजा आयो क्या।
महँगो होला यहाँ खेतमा।
मलिलो खेत, माथि डाँडासम्म रोपे मकैहरू, यो पो जिन्दगी भने हुन्न। हामी एक दुई दिन घुम्नेलाई जिन्दगी यताको रमाइलो लाग्ने, यताको मान्छे दुःखै लाग्छ होला कतिलाई, कतिलाई त यतै बानी पर्छ होला।
यो बाटो कहाँ निस्किन्छ सर? यही बाटो हुँदै जानु, यही बाटो के?
कुन यही
के यो बाटो के कहाँ निस्किन्छ?
गोरुसिङे के?
नाइ के उता माथि
ए माथि सन्धिखर्क, सन्धिखर्क माथि अब निक्लिन्छ होला उतातिर बागलुङतिर कता निक्लिन्छ होला खै त,
बागलुङ जान्छ र यो बाटो जान्न होला।
जान्छ होला सर, छुन्छ बाटो जानुपर्ने। मेरो बिहा ट्र्याक त खोले होला, अब जाने नजाने त्यो थाहा भएन सर।
छिटो हिजो यहीँनिर छिटो हाने होइन हामीलाई।
अँ माछा त यहीँ यहीँनिर हाने हामीलाई छिट्टा। यो पहिरो गइरहनु रहेछ यहाँनिर, यसले पनि हान्छ छिट्टा।
Slow slow
Slow slow. ल फाइनली गाइज अहिले चाहिँ हामी ठाडाको यो पार्क के भन्छ लेक साइडमा छौँ। अब यहाँ चाहिँ एकछिन बिछोने होला सायद होइन, फोटो सेसन हुने कुरो छ, त्यसपछि चाहिँ हामी यहाँ लाग्छौँ। जे होस् वेदरले हामीलाई साथ दिइरह, त्यही हो पानी नपरोस्, यो बादलहरूको उसो चिन्नै गाह्रो छ पाहाडतिर, तराईतिर चिनिहालिन्छ। यहाँ चाहिँ हल्का गाह्रो छ गाइज। के के माछा नै पालेन क्या नि, त्यस्तो के छ खेल्न गइजाउँ क्या,
बिस्तारै
त्यस्तो केही देखेन मैले त यार।
होइन
ल गाइज हामी चाहिँ त्यहाँ तेल छ, अब 500को तेल हालौँ, त्यसपछि लागौँ।
रोक्नु एकछिन आउँछु। त्यसपछि सल्लाह सब फुल गर्ने कि के गर्ने केटाहरूले सबै त्यो अनुसारले गरौँला।
अया बाबा त्यही गर्ने तिनको बुलेटले
राजी भयो। ए मुजी त्यो अघि नै गोला हो क्या यो पनि?
होइन त्यो अर्को होला, दिन्न साइड त्यही पनि जो कोही त मा फटा हुन्छ र साइडै दिन्न यार,
25-30 दिन्छ होला।
त्यस्तै होला। धेरै दिन्न क्या बुलेटले कहाँ त्यसलाई यार, धेरै दिन्न के बुलेटले।
त्यसले 25-30 के म्याक्स।
सम्म त दिन्छ होला 30 प्लस नै, यता चाहिँ अलिक कमै दिन्छ होला। तर मजाको बाटो हो नि, आनन्द चिल।
यो बाटो आनन्दको बाटो,
हिंसा त दामी थियो किनभने खाली थियो, अहिले त गाडी झ्याप झ्याप आइरह। तर मैले सोचे जस्तो छैन यार बाटो, मैले त लास्टै डेन्जर सोचेको थिएँ, पिठानिरको छ नि त्यस टाइपको सोचेको थिएँ, त्यस्तो छैन क्या।
आनन्दको बाटो
हल्का माथि त पुग्न पुग्न 4-5 किलोमिटर अलिक ठाडै उकालो यताउति रहेछ न, यता त त्यस्तो छैन नि बाटो, बाटो मस्तको लाग्यो मलाई त। ल फाइनल गाइस अहिले चाहिँ हामी गोरुसिङको नजिक नजिक छौँ। अहिले चाहिँ यहाँ चाहिँ हाम्रो रेस भइरह, एक्कासी हामी जाडो ठाउँबाट यस्तो गर्मी ठाउँमा आउँदा हप्ती फिल भइरह, हल्का पसिना पनि आइरह। अघिसम्म मजा थियो, अहिले चाहिँ एक्कासी के भन्छन्, एक्कासी मौसम चेन्ज भयो।
20 मिनटमा मौसम
20 मिनटमा, 20 मिनटमा हो नि त। माथि एउटा बादल देख्यो, माथि कस्तो पानी अहिले चोला हत्यो होला जस्तो थियो, झन् रेनकोट किन्नु न। ओहो हिरो, ओहो मुलुक खान्छ।
रविलाई त्यो एउटा त्यो सटरहरू खाने सञ्जयलाई
ल गाइस अहिले चाहिँ हामी गोरुसिङे पुग्न लागिसक्यो। यहाँदेखि करिब 8 किलोमिटर छ गोरुसिङे।
किन
म आफ्नो यहाँ बोलिरहेको छु क्या,
केही सुन्ने होइन।
म यता भिडियो बनाइरहेको छु सर। अब यहाँदेखि 8 किलोमिटर छ गाइस, पुरै बाटो स्ट्रेट, हल्का माथि चिसो ठाउँबाट आएर होला, एकदम हप्ती गर्मी हो। अगाडि छ रुपेश साथी, पछाडि हाम्रो बुलेटु, बिचमा म। अहिले चाहिँ मजा आइरहेको छ हाँक्न। अहिले कति बजी, 4 बजिसक्यो गाइस यार। ओ वेदर चाहिँ हल्का बादल, म त भालुङ पुगेपछि पानी परोस् भन्ने भएको छ यार। आमा कडक जस्तो गर्मी, पानी सानी पनि केही नपरे तनाव। जस नेपाल स्वर्ग नै हो क्या।
मलाई त स्वर्ग जस्तो लाग्छ यार। ल गाइस, हामी चाहिँ टक्क गोरसिङ आइपुग्यौँ। अब हामी चाहिँ यहाँदेखि चनौरा लाग्छौँ। मौसमले भन्छ अब फेरि हामीलाई कति
मलाई त केही खान मन लागेन, पेट पुरा खाछौँ खाछौँ कहिले खान नपाएको जस्तो।
ल फाइनली गाइस आयो हाइवेमा ध्वस्त एकछिन बाटो। अब हामी फेरि आधी घन्टा जति अफरोड चल्नु पर्ने हुन्छ। मौसमले भन्छ मै हुँ उता उलो, क्षितिज पारी बसन्तलाई डाकु डाकु।
यार।
अहिले चाहिँ यता के अरे लमै लमै भन्छु सरी, ए बुटोल र ए भगवान् बुटोल चनौराको बाटो गर्दाखेरि के हो यस्तो बाँदर त औडा धुलो खुवायो यार। त्यही भएर आजकल म्याक्सिमम् गाडीहरू तल्लो बाटो युज गर्छन् क्या। तिनी काठमाडौँ जाने डिलर्सहरू हुन्छन् नि, सबै तल्लोबाट जान्छन्। यस्तो धुलो हो त यार। अन्त पछि फेरि कस्तो मजा आउला फेरि। सर पछि फेरि कस्तो मजा आउला फेरि, पिच बन्यो भने, ओ फोर लेन बन्यो भने फेरि।
हजुर, धेरै गर्मी छ कि, पुरा गर्मी सिजन जस्तो भइरहेको यार।
गर्मी सिजन त सर यार यो
सर यार, धेरै कम भयो, कम हुने बेला हो क्या अब त। जाडो त अब बिस्तारै सुरु भइहाल्छ नि, कृष्ण जन्माष्टमी।
कहाँ लाग्छ दसैँसम्म। हामी चाहिँ अहिले टक्क अलमोस्ट कति 4:20 भइसकेको छ। अब 7 किलोमिटर जति छ चनौरा पुग्छौँ। चनौरा पुगेर चाहिँ हल्का फ्रेस फ्रेस हुन्छ, हल्का मुखसुख धुने, अनि त्यसपछि त्यहाँ हल्का पानी सानी पिउने, चिया सिया खाने, त्यसपछि हामी निक्लिन्छ होला। गर्मी त अति नै गर्मी छ गाइस, माथि हेर्नुहोस् आकाशमा बादल एउटा देखिँदैन, हौडा गर्मी छ। यसपालि त पानी पनि खासै नपरेर तनाव छ क्या। घरतिर धानमा पुरै धान कस्तो राम्रो होला भन्ने आश थियो वर्ष, समयमा पानी नपाएर यो वर्ष धान पनि राम्रो होला जस्तो लागेन। हरेक चिज समयमा पाएपछि राम्रो हुने हो। पानी सानी मलहरू यताउति खै के हो के हो वर्ष। सिँचाइ गरेर पानीले एकछिनमा टालिदिन्छ, त्यसपछि फेरि सकिहाल्छ क्या, अर्थै छैन। त्यो नै अलिअलि हुन्छ अर्थ त। गाइस अहिले चाहिँ टक्क लाएर चनौराको
प्लेन खाने कि साल्टी खाने?
चिया राजमा आइसकेको छौँ।
प्लेन खाने
फ्रेस फिल भयो नि अहिले त, मजा आयो।
ओए, स्विट एन्ड साल्टी खाने कि प्लेन खाने?
यहाँ त टक्क जे भन्छ त्यही,
स्विट एन्ड साल्टी खाने कि प्लेन खाने?
रुपेशले जे भन्छ त्यही खाने हो क्या।
प्लेन ल्याउन स्विट एन्ड साल्टी खाने
हाँ रुपेशले जे भन्छ त्यही खाने हो। लसी के भन्छौ तिमीले?
प्लेन खाने कि स्विट एन्ड साल्टी खाने? के हुन्छ स्विट एन्ड साल्टीमा? चिनी हाले, नुन हाले।